एनपीएल सिजन 2 सुरु भइसकेको छ। नेपालमा दशैं, तिहार, छठ पछि अर्को ठूलो चाड जस्तै बनेको छ एनपीएल। क्रिकेट प्रेमी मात्र होइन, हरेक नेपालीको ध्यान तान्न सफल छ एनपीएलले। सानैदेखि आइपिएल हेर्दै कुनै टिमलाई सपोर्ट गर्ने नेपालीले अब आफ्नै देशको टिमलाई सपोर्ट गर्न पाएका छन्। नेपालको T20 franchise league NPL पहिलो सिजन नै हिट भएको थियो। पारस खड्का र क्यानले एनपीएलको पहिलो सिजनलाई भव्य बनाउन सफल भए र 2 करोड पनि कमायो क्यानले। पछि एनपीएल सिजन 1 मा आर्थिक घोटाला भएको हुन सक्ने भन्दै न्युज पनि आए, तर अहिले भने एनपीएल सिजन 2 को माहौल छ। आउनुहोस् एनपीएल सिजन 2 मा कस्तो परिवर्तन आयो, कुन टिमको ब्रान्ड भ्यालु कति करोड पुग्यो, कुन कुन खेलाडीले कति कमाउने छन् र एनपीएल सिजन 2 ले कति पैसा कमाउला भन्ने कुरा बुझ्न यो भिडियो सुरु गरौँ। एनपीएल सुरु हुँदै गर्दा टियुका स्टुडेन्ट युनियनले राखेको स्टुडेन्ट डिस्काउन्टले धेरै चर्चा पायो। सामाजिक सञ्जालमा पनि धेरै डिस्कसन भयो। टियुको मैदानमा खेल हुँदा त्यहाँका विद्यार्थीहरूका लागि छुटको माग उठ्नु स्वाभाविक नै थियो, किनभने पछिल्लो सिजनमा पनि छुट पाएका थिए स्टुडेन्टले। क्यानले टियुसँग गरेको सम्झौतामा समेत डिस्काउन्ट दिने प्रावधान रहेको थियो। स्टुडेन्टलाई डिस्टर्ब हुने, होस्टेलमा डिस्टर्ब हुने र टियुकै ग्राउन्डमा खेल भएकाले हामीले डिस्काउन्ट पाउनुपर्छ भन्ने तर्क थियो उनीहरूको। एनपीएल एउटा ठूलो व्यावसायिक लिग हो, जहाँ विदेशी खेलाडीहरूलाई समेत गरेर करोडौं रुपैयाँ तिर्नुपर्छ र व्यवस्थापनमा पनि त्यतिकै लगानी हुन्छ। हरेक टिकटको मूल्यले लिगलाई आर्थिक रूपमा बलियो बनाउँछ। ठूलो संख्यामा छुट दिँदा आर्थिक घाटा हुने डर रहन्छ। यसरी टियु स्टुडेन्टलाई 50% डिस्काउन्ट दिनु क्यानको लागि नाफा घटाउने प्रमुख कारण बन्न सक्छ। एनपीएल खेलेर खेलाडीले कति कमाउलान् त? एनपीएल सिजन 2 को खेलाडीहरूको तलब संरचना उनीहरूको श्रेणी अनुसार हुने गर्छ, जसलाई ए, बी र सीमा विभाजन गरिएको छ। ए श्रेणीका खेलाडीहरूको न्यूनतम तलब रु 10 लाख र अधिकतम 15 लाख तोकिएको छ, जबकि बी श्रेणीका लागि रु 5 लाखदेखि 10 लाखसम्म छुट्याइएको छ र सी श्रेणीका खेलाडीहरूका लागि भने रु 2 लाखदेखि 5 लाखसम्मको सीमा राखिएको छ। यस सिजनमा पवन सराफ, देव खनाल, अर्जुन साउद र मोहम्मद आदिल आलम जस्ता राष्ट्रिय टोलीका प्रमुख खेलाडीहरूले अक्सन मार्फत आफ्नो श्रेणीको अधिकतम तलब रु 15 लाख प्राप्त गरी सबैभन्दा महँगा खेलाडी बनेका छन्। यी बाहेक प्रत्येक फ्रेन्चाइज टोलीले एकजना मार्की खेलाडीलाई अक्सन अगाडि नै प्रत्यक्ष अनुबन्ध गरेका हुन्छन्, जसले नेपाली रुपैयाँ 20 लाख लिने गर्छन्। रोहित पौडेल, सन्दीप लामिछाने, करण केसी, सोमपाल कामी जस्ता अनुभवी खेलाडीहरूले प्राप्त गरेका छन् 20 लाख। यो तलब संरचनाले लिगमा व्यावसायिकता र यो लेभलको कन्ट्र्याक्टले गर्दा अब नेपाली क्रिकेट खेलाडीले पनि अन्तर्राष्ट्रिय स्तरमा पैसा कमाउन सक्ने अवसर खुलेको छ। अब कुरा गरौँ क्यानले कसरी पैसा कमाउँछ होला त एनपीएल खेलबाट। एनपीएल को पूर्ण अधिकार क्यानसँग मात्रै भएकाले क्यानले टिकेटिङ बाहेक मुख्य तीनटा तरिकाले पैसा कमाउँछ। पहिलो हो एनपीएल फ्रेन्चाइज टिम, दोस्रो स्रोत हो ब्रोडकास्टरबाट पैसा लिनु र तेस्रो स्रोत हो स्पोन्सर। ब्रोडकास्टिङको कुरा गर्दा क्यानका सचिव पारस खड्काले दिएको जानकारी अनुसार स्टार स्पोर्ट्स मार्फत एनपीएल सिजन 2 को प्रसारण गराउनको लागि क्यानले लगभग 4 देखि 5 करोड रुपैयाँ खर्च गर्दैछ। उनले यसलाई एनपीएललाई विश्वव्यापी रूपमा लोकप्रिय बनाउनको लागि गरिएको एउटा लगानी मानेका छन्। पछिल्लो जानकारी अनुसार पहिलेको एक्सक्लुसिभ प्रसारण अधिकारबाट स्टार स्पोर्ट्सलाई हटाएर अब नेपाली च्यानलहरूलाई समेत प्रसारण गर्न नन एक्सक्लुसिभ अधिकार दिने निर्णय गरेको छ, जसको लागि न्यूनतम बोलपत्र रहेको छ 1 करोड रुपैयाँ। त्यसैले यसपालि डिसोमले नेपाल तथा अन्य देशमा समेत ब्रोडकास्ट गर्न पाउनेछ। नेपालमा डिसोम गो एप मार्फत एनपीएल हेर्न सकिनेछ, जसको लागि तपाईले 300 रुपैयाँ तिर्न पर्नेछ। 300 रुपैयाँमा पुरै टुर्नामेन्ट नै हेर्न पाइने भएको छ। अथवा तपाईको घरमा च्यानल जोडिएको छ भने स्टार स्पोर्ट्स मार्फत पनि एनपीएल हेर्न सकिनेछ। यो वर्षबाट एनपीएल युट्युबमा भने हेर्न पाइने छैन। एनपीएल को पहिलो सिजन 2024 मा जस्तै दोस्रो सिजनमा पनि क्यानले एनपीएललाई अन्तर्राष्ट्रिय दर्शकमाझ पुर्याउनको लागि स्टार स्पोर्ट्सलाई प्रसारण शुल्क तिरेर नै सम्झौता गरेको थियो। क्यानका सचिव पारस खड्काले दिएको जानकारी अनुसार एनपीएललाई विश्वव्यापी रूपमा लोकप्रिय बनाउनको लागि यो पटक स्टार स्पोर्ट्समा ब्रोडकास्ट गर्न लागि हो। सामान्यतया ब्रोडकास्टरले चाहिँ लिगलाई पैसा तिर्ने गर्छन् ब्रोडकास्टिङको लागि, तर हाम्रो एनपीएल सुरुवाती चरणमा भएकाले पनि स्टार स्पोर्ट्सले पैसा तिर्नुको साटो उल्टो पैसा कमाउँछ एनपीएलबाट। क्यानले स्टार स्पोर्ट्सलाई प्रसारण शुल्क तिर्दा तत्कालको लागि आर्थिक घाटा लाग्ने देखिन्छ, तर क्यानले यसलाई घाटा नभई।
दीर्घकालीन रूपमा लगानीको रूपमा हेरेको छ। अब स्पोन्सरसिपको कुरा गरौँ। एनपीएलमा धेरै स्पोन्सरहरू छन्। मुख्य हो टाइटल स्पोन्सर, जुन सिद्धार्थ ब्याङ्कले गर्दैछ सिजन 2 मा पनि। त्यसैले पनि एनपीएललाई सिद्धार्थ एनपीएल भनिन्छ। एक्ज्याक्ट अमाउन्ट डिस्क्लोज नभए पनि 2 देखि 5 करोडको हाराहारीमा स्पोन्सर गरेको हुन सक्छ सिद्धार्थ ब्याङ्कले। त्यसपछि आउँछ पावर्ड बाई स्पोन्सर, जुन एनसेलले गर्दैछ। यसको अमाउन्ट पनि 2 देखि 5 करोड हाराहारीमा छ। त्यसपछि डिजिटल टिकेटिङ पार्टनर रहेको छ खल्ती, जसले 1 देखि 2 करोडसम्मको स्पोन्सर गरेको हुन सक्छ। त्यसपछि पनि अन्य धेरै स्पोन्सरहरू रहेका छन्। Omoda and Jeko, Red Bull, DNA Fashion NPL टिमसँग आबद्ध भएर स्पोन्सर गरिरहेका छन्। यसका साथै अन्य सयौं स्पोन्सर छन् जसले ससाना कुरामा एनपीएललाई सहयोग गर्नेछन्। यसरी हेर्दा नेपाली क्रिकेटको व्यावसायिक यात्रा सुरु भइसकेको छ। स्पोन्सरबाट मात्रै क्यानले यो पटक 30 देखि 60 करोडसम्म कमाउन सक्ने आकलन गरिएको छ, जुन सिजन 1 भन्दा धेरै हो। क्यानले कमाउन सक्ने अर्को बाटो हो टिकट बेचेर। अहिले हरेक खेलको लागि प्रिमियम र नर्मल टिकट अनि सिजन पास रहेका छन्। प्रिमियमको 1000 र नर्मलको 500 रुपैयाँ रहेको छ टिकट प्राइस। सिजन पासको लागि भने 15,000 रुपैयाँ तोकिएको छ। यसरी हेर्दा 9 देखि 10 करोडसम्म टिकटबाट कमाउन सक्छ क्यानले। एनपीएलको इन्कम सोर्स त हामीलाई थाहा भयो। अब कुरा गरौँ नेट प्रफिट कति कमाउला त क्यानले। पहिलो सिजनमा क्यानले एनपीएल मार्फत रु 27 करोड 69 लाख 64 हजार जति रेभिन्यू जेनेरेट गरेको थियो। नेपाली रुपैयाँ 20 करोड 15 लाख 73 हजार 599 कुल खर्च रहेको थियो। नेपाली रुपैयाँ 7 करोड 53 लाख 99 हजार ग्रस प्रफिट भएको देखिन्छ। एनपीएलको सम्झौता अनुसार फ्रेन्चाइजी टिमलाई 50% सेयर दिनुपर्छ। यही नियमको कारण रु 4 करोड 37 लाख 40 हजार फ्रेन्चाइज टिमलाई गयो र अन्तिममा नेट प्रफिट बच्यो रु 2 करोड 46 लाख 50 हजार। पहिलो सिजनमा नै एनपीएल फाइदामा गयो। सिजन 2 मा यो अमाउन्ट अझै बढ्ने निश्चित छ। कम्तीमा पनि डबल हुन सक्छ क्यानको आम्दानी यो सिजनमा। अब कुरा गरौँ सिजन 2 को एक्साइटमेन्ट। पहिलो सिजन भव्य बनेपछि दोस्रो सिजन कुरेर बस्ने धेरै क्रिकेट प्रेमी रहेका छन्। यो पटक त झन नयाँ स्टेडियम अनि फ्लड लाइट, रात्रिकालीन खेल भएकाले पनि यो सिजन एनपीएलमा रौनक बढ्ने देखिन्छ। एक वर्षमा नयाँ स्टेडियम तयार हुनु र फ्लड लाइट समेत जडान हुनु नेपालीको लागि नौलो कुरा हो। सबै विकासको काममा ढिला सुस्ती हुँदा यो काममा भने चाँडै नै भएको छ। टियु ग्राउन्डको यो नयाँ स्टेडियमको क्यापासिटीको कुरा गरौँ है त। हालै भएको पहिलो चरणको स्तरोन्नतिपछि टियु क्रिकेट ग्राउन्डको सिट क्षमता 13,000 पुगेको छ। 13,000 सिटलाई पनि विभिन्न शीर्षकमा विभाजन गरिएको छ। दर्शकहरूको लागि सिट क्षमता लगभग 10,000 छन्। खेलाडी, अफिसियल र प्रायोजकहरूका लागि सिट क्षमता लगभग 3,000 सिटहरू रहेका छन्। टियु ग्राउन्डलाई अझै स्तरोन्नति गर्ने योजना छ। सम्पूर्ण निर्माण कार्य चरणबद्ध रूपमा पूरा भएपछि यसको अन्तिम लक्षित क्षमता 30,000 दर्शकलाई धान्ने हुनेछ, जुन नोभेम्बर 2026 सम्ममा सम्पन्न गर्ने अपेक्षा गरिएको छ र यो प्रोजेक्ट आगामी वर्ष नोभेम्बर 2026 सम्म सम्पन्न हुने अपेक्षा गरिएको छ। अब कुरा गरौँ नयाँ फ्लडलाइटको। टियु क्रिकेट ग्राउन्डको अन्तर्राष्ट्रिय स्तरको स्तरोन्नति अन्तर्गत हालै 6वटा हाइमस्ट फ्लडलाइट टावरहरू जडान गरिएका छन्। यी टावरहरूमध्ये 4वटाको उचाइ 45 मिटर र बाँकी 2वटाको उचाइ 60 मिटर रहेको छ। दिन र रातको म्याचहरू आयोजना गर्नको लागि महत्त्वपूर्ण मानिने यी फ्लडलाइटहरू नोभेम्बर 2025 को नेपाल प्रिमियर लिग भन्दा अगाडि नै जडान भई सफलतापूर्वक परीक्षण भइसकेको छ। प्रत्येक टावरमा 70वटा बत्तीहरू जडान गरिएका छन्, जसले गर्दा मैदानमा जम्मा 420वटा अन्तर्राष्ट्रिय मापदण्डका बत्तीहरूले एकनास र पर्याप्त उज्यालो प्रदान गर्नेछन्, जसले गर्दा अब टियु ग्राउन्डमा राति पनि भव्य क्रिकेट प्रतियोगिताहरू आयोजना गर्न सम्भव भएको छ। सिजन 2 मा अर्को नयाँ परिवर्तन भनेको कमेन्टेटर र होस्ट पनि हुन्। पूर्व इन्डियन ओपनर र लोकप्रिय क्रिकेट विश्लेषक आकाश चोपडा नयाँ कमेन्टेटर थपिएका छन् एनपीएल को लागि। उनी लिड ब्रोडकास्टरको रूपमा काम गर्नेछन्। उनको सोसल मिडियामा लाखौं फलोवर्स छन्, जसले एनपीएललाई दक्षिण एसियामा लोकप्रिय बनाउनेछ। एनपीएलमा यसपालि अन्तर्राष्ट्रिय होस्ट पनि आएकी छिन् जेसी क्रोई। उनी अन्तर्राष्ट्रिय स्तरकी अनुभवी क्रिकेट प्रेजेन्टर हुन्, जसले पपुलर क्रिकेट टुर्नामेन्टहरूमा काम गरेकी छन्। Faf du Plessis, Gulbadin Naib, Imran Tahir जस्ता सिजन 2 मा थपिएका पपुलर फरेन प्लेयर हुन्। तपाईलाई के लाग्छ यसपालिको एनपिएल कस्तो होला र तपाई एनपिएलमा कसलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामी हरेक हप्ता यस्तै इन्फर्मेटिभ कन्टेन्ट लिएर आउँछौँ। यदि तपाईलाई यो कन्टेन्ट मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। त्यसैगरी यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि क्युरियस नेपाललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।